गृहिणी महिलाहरूलाई हुन सक्छ यस्तो रोगको जोखिम। गृहिणीले श्रीमान, छोराछोरी र परिवारका अन्य सबै सदस्यको ख्याल गर्छिन्। खानपान, सन्तानको पढाइ, वृद्ध वृद्धाको औषधिदेखि हरेक कुरामा उनीहरूले ध्यान दिन्छन्। तर सबैको ख्याल राख्ने गृहिणीलाई आफ्नो स्वास्थ्यबारे भने कम हेक्का हुन्छ। यस्तोमा उनीहरूलाई विभिन्न रोगको जोखिम पनि उत्तिकै हुन्छ। यस्ता जोखिमहरू निम्तन सक्छन्। पहिलो छ हड्डी खिइने समस्या। गृहिणीलाई शरीरमा क्याल्सियमको कमीले हड्डी खिइने समस्या हुन सक्छ। क्याल्सियम युक्त खानेकुराको कमीले गृहिणीलाई यसको कमी हुन पुग्छ। महिनावारी रोकिने समय अर्थात् 45 देखि 50 वर्षसम्मका धेरै महिलामा क्याल्सियमको कमी हुन्छ। यो उमेरमा फिमेल हर्मोन एस्ट्रोजनको स्तर घट्न थाल्ने भएकाले महिनावारी रोकिएपछि हड्डी खिँदै जान्छ। हड्डीको गुणस्तर कम हुने र हड्डी खिइने समस्यालाई ओस्टियोपोरोसिस भनिन्छ। घुँडा, ढाड र घाँटीका हड्डीहरू खिनुका साथै शरीर दुख्ने, थकान महसुस हुने, मुटुको धड्कनको गति बढ्ने, महिनावारीमा धेरै पीडा हुने, कपाल झर्ने जस्ता समस्या देखा पर्छन्। अर्को रहेको छ मोटोपन। गृहिणी महिलामा मोटोपनको समस्या पनि निकै देखिन्छ। शारीरिक व्यायामको कमी, तनाव, असन्तुलित खानपान लगायतका कारणले उनीहरूमा मोटोपन बढ्दो छ। दिनभरि भोकै बस्ने अनि बिहान बेलुका चाहिँ एकैपटक टन्न खाने बानी र क्यालोरीयुक्त खानपान मोटोपनको प्रमुख कारण हो। खानपानसँगै शारीरिक व्यायामको कमीले गृहिणीमा मोटोपनको समस्या देखिरहेको छ। हिजो आज प्रविधिका कारण पनि स्विच थिच्ने बित्तिकै काम हुने भएकाले गृहिणीमा मोटोपनको समस्या बढी देखिएको हो। अर्को रहेको छ मधुमेह। मधुमेह गृहिणीलाई हुन सक्ने अर्को रोग हो, किनभने शरीरमा क्याल्सियमको कमी हुँदा सक्रिय रूपमा सबै अङ्गले राम्रोसँग काम गर्दैन। शरीरमा रहेको पेन्क्रियाज नामक ग्रन्थीले इन्सुलिन बनाउन छोडेपछि मधुमेहको समस्या हुन्छ। इन्सुलिनले रगतमा ग्लुकोजलाई नियन्त्रण गर्न मद्दत गर्छ। अर्को रहेको छ उच्च रक्तचाप। उमेर बढ्दै गएपछि प्राकृतिक रूपमै पनि महिलालाई उच्च रक्तचापको समस्या हुन्छ। यसबाहेक मोटोपन र अत्याधिक तनावका कारण गृहिणीमा उच्च रक्तचापको जोखिम बढी हुन्छ। यस्तै अर्को रोग भनेको डिप्रेसनको जोखिम। गृहिणीमा हरेक दिन पुरै समय काम गर्नुपर्ने, शारीरिक व्यायामको कमी र असन्तुलित खानपान, शरीरमा पानीको कमी लगायतका कारणले उदासी अर्थात् डिप्रेसनको समस्या समेत हुन सक्छ। अफिसमा काम गर्नेलाई शनिबार एक दिन भए पनि बिदा हुन्छ, तर गृहिणीलाई बिरामी हुँदा पनि कामबाट अर्थात् भान्साबाट छुट्टै मिल्दैन। जसकारण जीवनसँग वाक्क दिक्क हुने, एक्लोपन महसुस गर्ने र जीवनप्रति उत्साह कम भई डिप्रेसनले सताउन थाल्छ। अर्को रहेको छ दम। सहरी क्षेत्रमा भान्साको बनावट परिवर्तन भए पनि ग्रामीण भेगमा भने अहिले पनि दाउरा छ्वाली बालेर खाना बनाइन्छ। यसबाट निस्कने धुवाले गृहिणीलाई दम वा श्वास प्रश्वास सम्बन्धी रोगले सताउँछ। आगोको धुवामा बस्ने गृहिणीलाई क्रोनिक ब्रोन्काइटिस रोगको जोखिम उच्च हुन्छ।